रोयल इन्फिल्डको हिमालयन 450 भर्सेस हिरोको एक्सपल्स 200 4V Pro। आउनुहोस्, आज यो दुईटा बिच कम्पेरिजन गरौँ। अफकोर्स तपाईँले टप स्पिड ज्यादा पाउनुहुन्छ रोयल इन्फिल्डको हिमालयन 450मा। यसमा तपाईँले 140 किलोमिटर पर आवरदेखि 150 किलोमिटर पर आवरसम्मको टप स्पिड पाउनुहुन्छ, तर एक्सपल्समा तपाईँले 115 किलोमिटर पर आवरको टप स्पिड पाउनुहुन्छ। पावर तपाईँले ज्यादा पाउनुहुन्छ हिमालयनमा। यसमा तपाईँले 40.02 पिएसको पावर पाउनुहुन्छ र एक्सपल्समा 18.8 बिएचपीको पावर पाउनुहुन्छ। टर्क पनि तपाईँले ज्यादा पाउनुहुन्छ हिमालयनमा। यसमा तपाईँले 40 न्युटन मिटरको टर्क पाउनुहुन्छ र एक्सपल्समा तपाईँले 17.35 न्युटन मिटरको टर्क पाउनुहुन्छ। तर माइलेज तपाईँले ज्यादा दिन्छ हिरोको एक्सपल्सले। यसले तपाईँलाई 35 केएमपिएलको माइलेज दिन्छ र हिमालयनले तपाईँलाई 30 केएमपिएलको माइलेज दिन्छ। फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा तपाईँले 17 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ हिमालयनमा र 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ तपाईँले एक्सपल्स 200मा। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा तपाईँले 230 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ रोयल इन्फिल्डको हिमालयनमा र 220 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ तपाईँले हिरोको एक्सपल्स 200 4Vमा। इन्जिन कुलिङको कुरा गर्नुपर्दा लिक्विड कुल्ड इन्जिन पाउनुहुन्छ तपाईँले हिमालयन 450मा र ओइल कुल्ड इन्जिन पाउनुहुन्छ तपाईँले हिरोको एक्सपल्स 200 4Vमा। र कुरा गरौँ यसको प्राइसको बारेमा। रोयल इन्फिल्ड हिमालयन 450को एक्स सोरुम प्राइस छ नेपालमा 9,89,000 र हिरोको एक्सपल्स 200 4V प्रोको प्राइस छ नेपालमा 5,01,900।